जेनजी आन्दोलनका नाममा भदौ 24 गते नक्सालमा रहेको 5 तारे हिल्टन होटल जलेर ध्वस्त भयो। करिब 8 अर्ब लगानीको अन्तर्राष्ट्रिय चेन होटल पूर्ण रूपमा जलेपछि अहिले हरियो त्रिपालले छोपेर राखिएको छ। त्यही दिन अर्को 5 तारे होटल हयातमा पनि आक्रमण भएको थियो, तर त्यसको चर्चा खासै भएन। आन्दोलनको 1.5 महिना नागेपछि बल्ल हायत होटेल पनि आक्रमणकारीको निशानामा परेको खुलेको छ। काठमाडौँको बौद्धमा रहेको अन्तर्राष्ट्रिय चेन होटल हायत रिजेन्सी अनिश्चितकालका लागि बन्द भएको सूचना व्यवस्थापनले 2 कार्तिकमा जारी गरेको छ। जेनजी आन्दोलनका नाममा होटल परिसरमा तोडफोड र अराजक गतिविधि भएपछि होटलले आफ्नो सेवा बन्द गरेको हो। होटलका मानव संसाधन निर्देशक मोहम्मद युसुफ चौधरीद्वारा शुक्रबार जारी गरिएको सूचनामा आन्दोलनका क्रममा भएको क्षति र सुरक्षाजन्य संवेदनशीलताका कारण होटल तत्काल सञ्चालन गर्न नसकिने उल्लेख छ। होटल मर्मत तथा पुनर्निर्माणको काम सकिएपछि मात्र पुनः सञ्चालनको निर्णय हुने बताएको छ। सुरक्षाका कारणले सम्पूर्ण श्रमिकलाई अर्को सूचना नआउँदासम्म होटल परिसरमा उपस्थित नहुन आग्रह गरिएको छ। होटलको वेबसाइटमा समेत होटल बन्दको सूचना राखिएको छ। व्यवस्थापनले सूचना जारी गरेर अनिश्चितकालका लागि होटल बन्द गर्ने निर्णय गरेपछि अहिले यसबारे चौतर्फी चासो र चिन्ता बढेको छ। हायत व्यवस्थापनले लक्ष्मी पूजाको अघिल्लो दिन सूचना निकाली कर्मचारीलाई काममा नआउन भनेपछि प्रधानमन्त्री सुशीला कार्कीले समेत चासो व्यक्त गरेकी थिइन्। प्रधानमन्त्री कार्कीको चासोपछि अर्थमन्त्री रामेश्वर खनालले तत्कालै हायत रिजेन्सी व्यवस्थापनसँग कुराकानी गरी जानकारी लिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस क्रममा अर्थमन्त्री खनालले सुरक्षाको सम्पूर्ण प्रत्याभूति दिन सरकार तयार रहेको र कति पनि विचलित नभई सेवा सुचारू गर्न आग्रह गरेका थिए। गत भदौ 24 गते होटलमा आगजनी र तोडफोड भएपछि पाहुना राखिएको थिएन। कर्मचारीलाई भने 1.5 महिना पछि नआउन भनिएको हो। कर्मचारीलाई कार्तिक 2 गतेसम्म खाने व्यवस्था होटलले गरेको थियो। करिब 30% प्रमोटर र 70% पब्लिक सेयर रहेको हायत होटल बन्द भएपछि लगानीकर्तामा समेत चिन्ता बढेको छ। हायत होटल बन्द भएको समाचार बाहिर आएपछि त्यसको असर सेयर बजारमा समेत पर्यो। आइतबार तारागाउँ रिजेन्सी होटल लिमिटेडको सेयर मूल्य 7.16%ले घटेर 739 रुपियाँमा झरेको छ। करिब 800 हाराहारीमा रहेको कम्पनीको सेयर बजार खुले लगत्तै घट्न सुरु गरेको थियो। होटल सञ्चालनको विषयमा व्यवस्थापन र सरकार गम्भीर नहुने हो भने सेयरको मूल्य निरन्तर घट्दै जाने देखिन्छ। होटल बन्द भएको बारे सर्वत्र चासो र चिन्ता बढेपछि हायत व्यवस्थापनले अर्को विज्ञप्ति जारी गरेर जेनजी आन्दोलनका क्रममा होटलमा ठूलो क्षति भएको उल्लेख गर्दै पुनर्निर्माणपछि यथाशीघ्र सञ्चालनमा आउने बताएको छ। होटलका कार्यकारी निर्देशक सुरेशलाल श्रेष्ठद्वारा जारी विज्ञप्तिमा होटलमा भएको क्षतिका सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर खनालले सरकारबाट आवश्यक साथ सहयोग प्रदान गरिने भनिदिएको आश्वासनप्रति आभार व्यक्त गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा होटलमा भएको क्षतिको मूल्याङ्कन भइरहेको र पुनर्निर्माणपछि पर्यटन क्षेत्रमा नेपालको मान प्रतिष्ठा अझ उच्च बनाउने दृढ सङ्कल्पसहित सञ्चालन हुने विज्ञप्तिमा उल्लेख छ। आन्दोलनका क्रममा होटलमा भएको तोडफोड, लुटपाट तथा आगजनीजन्य क्रियाकलापबाट होटलका अतिथि कक्ष, कार्यकक्ष, रिसेप्सन, लबी, रेस्टुरेन्ट, बैंक्वेट, चैत्यसहित होटलको समष्टिगत संरचनामा ठूलो क्षति पुगेको छ। त्यसयता होटल पूर्ण रूपमा बन्द छ। हाल भएको क्षतिको सम्पूर्ण मूल्याङ्कनपछि होटल स्तरोन्नति र पुनर्निर्माण गरी अझ विस्तारित र उत्कृष्ट सेवासहित यथाशीघ्र पुनः सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ, होटलले भनेको छ। स्तरोन्नति र पुनर्निर्माणका लागि कम्तीमा 1 वर्ष लाग्ने होटलको भनाइ छ। हायत होटलमा डोमिनियन इन्भेस्टमेन्ट लिमिटेड हङकङको 21.60%, आइसिटी होल्डिङ प्रणालीको 10.10% र तारागाउँ विकास समिति नेपाल सरकारको 9.01% रहेको छ। त्यस्तै अरुण कुमार र उमेश सराफको समान 6.55% सेयर रहेको छ भने सराफकै लगानी रहेको होटेल एक एन एतीको 3.53% लगानी रहेको छ। होटल निर्माण सन् 1995मा सुरु भएको थियो भने सन् 2000मा उद्घाटन भएको थियो। उद्घाटनमा सरकारी उच्च अधिकारीदेखि राज परिवारका सदस्य समेतको उपस्थिति रहेको थियो। सुरुवाती वर्षमा निकै राम्रो व्यापार गरेको हायत होटलले लगातार अन्तर्राष्ट्रिय अवार्ड समेत पाएको थियो। तर पछिल्ला वर्षहरूमा भने सरकारको सेयर घट्दै गएको र जग्गा भाडाको विवादका कारण होटलले अपेक्षित प्रगति गर्न सकेको थिएन। 280 कोठा भएको होटलका स्थायी र करारका गरी करिब 300 कर्मचारी रहेका छन्। कार्तिक 2 गते व्यवस्थापनले सूचना निकालेर कर्मचारीलाई काममा नआउन भनेपछि कर्मचारीहरू अन्यलमा परेका छन्।